अब यसो गर्ने के बब्ली भाइ, अब त्यो रोस्ट गरेका भिडियो तिमीले पनि डिलिट गर, मैले पनि डिलिट गरिदिन्छु।
दाइ तपाईँले बोलेको कुरा सरी भन्नु नि, तपाईँले मेरो बाउआमा टच गर्न मिल्छ तपाईँले मेरो झगडामा?
होइन, तिमीले त्यो सरी त मैले भन्दिनँ, तिमीले पनि त्यो
सरी दाइ तपाईँले सुन्नु, तपाईँले मेरो बाउआमा छुन मिल्छ?
रोस्ट गरे चाहिँ पहिला होइन बब्लीले।
बुवा आमा भनेको छु मैले, कस्तो बुवा आमाले भनेको छु, बाउ आमा भनिरहेको
सुन्नु न, बाउआमाले कस्तो संस्कार दियो, तपाईँको बाउआमाले कस्तो संस्कार दियो तपाईँलाई भन्नु त ल दाइ।
कुरो हो नि त।
तपाईँ त मेरो दाइ समानको उमेरको हो, त्यही भएर यसरी बोल्छु क्या दाइ म। साथी सङ्गतिया हुन्थ्यो भने दाइ कहाँ पुग्थ्यो कुरा भन्नु त?
अब तिमीले त्यो भेगुताको चाहिँ पोस्टर बनाएर चप्पलले हानेर त्यसको चाहिँ त्यो गराएको के
ए दाइ भ्यागुता भनेर मैले तपाईँलाई इन्क्लुड माइला दाइ त भने छैन नि त मैले।
त्यो नभए पनि त कहीँ न कहीँबाट त जान्छ नि त, त्यो त बुन्नेले बुझिहाल्छ नि त, यो चिराउने नाम हो दाइको भनेर।
हो त्यो कुरालाई विचार पुऱ्याउनु पर्यो नि त तपाईँले। अनि कोट बोक्ने के गर्ने, फिल्ममा बब्लीलाई लिने यस्तो गर्ने भनेर तपाईँले मानहानि गर्न मिल्छ दाइ मेरो
त्यो चाहिँ फिल्ममा अमिताभ बच्चन पनि कुल्लीको रोल गरेको छ।
फिल्ममा? भोसडीके दाइ पहिला सुरुमा मैले रोल तपाईँसित माग्न आउनु पर्यो, दाइ मलाई फिल्ममा रोल they भनेपछि पो तपाईँले भन्न मिल्छ त। म तपाईँको फिल्ममा इन्ट्रेस्टेड छु, तपाईँको फिल्ममा मलाई रोल they भनेको छु मैले।
अब तिमीले त्यहाँ ती भाँडा त्यो होइन, त्यो भन्ने भन्दा पहिले भाँडा माझ्ने भनेर तिमीले राखेका हौ कि भिडियो, मैले
के खत्रै पर्यो त हौ डिस्कस यार।
मेरो आमाको कसम दाइ, तपाईँको सुरज दाइलाई सोध्नु, पहिला कसले बोल्यो सुरज दाइलाई सोध्नु दाइ।
भन्नेभन्दा पहिले।
तपाईँले पहिला दुईजना मिलेर दीक्षा कार्कीसित मिलेर कोसित मिलेर धेरै बनाएपछि मैले भिडियो हालेको दाइ, त्यो डेट हेर्न मिल्छ, झुटो नबोल्नु, सबैलाई थाहा छ यो कुरा। तपाईँ गलत हुनुहुन्छ दाइ यो कुरामा, पहिला पनि हुनुहुन्थ्यो तर मैले पहिला दाइ हो भनेर केही भनेको, तर एभ्री टाइम यसरी चलाउन पाइँदैन।
माइला दाइले चाहिँ के भनेको छ?
होइन, तिमीले रोस हान्छौ कि त्यो त तिमीले
दुईजनाको रोस्ट पऱ्यो कि माइला दाइ र
रोज त हान्नु पर्यो नि दाइ,
सुधार्नु पर्छ,
बब्लीको?
तपाईँले मलाई हानिरहनुहुन्छ भने मैले चाहिँ तपाईँलाई हेरेर माइला दाइ भनेर आँ गर्न त सक्दिनँ नि त दाइ।
माइला दाइले नै हान्दो रहेछ रोस्ट, अनि त्यही भएर बब्लीले नै हाने हो कि
होइन, पहिले पनि तिमीले त्यो उसको बुवा र तिमी भएर मिलेर हालेका थियौ, त्यसपछि मैले बल्ल भनेको त्यो कुरा
त्यति बेला पनि तपाईँले केही न केही नराम्रो भन्नुभएको थियो होला कि भन्नुभएको थिएन भन्नु, म के भन्नुभएको थियो भनिदिन्छु।
पहिले भनेको थियो, तिमीले रोस हानेपछि भनेको बल्ल त्यो डनका त्यो बम्बईका कुराहरू त्यसरी निकालेको मैले,
बम्बईका कुरा छोड्नु दाइ, बर्दिया आएर पोको पार्छु कसले भनेको?
त्यो त्यसैपछि भनेको के त्यो तिमीले त्यो रोस हाने।
हो र त्यस्तो भनेछ माइला दाइले बढ्दै आएर पोको पार्छ भनेर,
फेरि पछि भन्नु सबै भिडियोमा दाइ को मान्छेले कति बेला भनेको रेकर्ड हुन्छ, टाइम हुन्छ, कसले कति बेला बोलेको भन्ने थाहा हुन्छ नि दाइ होइन?
त्यही भएर चाहिँ अनि बब्लीले रोस्ट हाने हो कि।
तपाईँले
यहाँ सुन बब्ली, यहाँ सुन, अब जे भए पनि उमेरले अलिकति तिमीभन्दा पनि अलिक सिनियर
खास कुरा चाहिँ के रहेछ हौ?
दाइ सुन्नु न, उमेरले दिनु
नै होइन।
सुरज दाई पनि रहेछ माथि।
भनेर म दाइलाई कहिल्यै केही भन्दिनँ क्या सुरज दाइ।
त्यो होइन, सरी यस्तो यस्तोतिर चाहिँ नजाऊ। यहाँ सुन, हेर, म यदि मलाई पनि दाइ सम्झिन्छ भने त्यो पुण्य गौतमलाई पनि अहिले त्यहाँ लाइभ छ भने त्यहाँ हेरिरहेको छ, त्यहाँ पुण्य गौतम त्यो मालदाईको लाइभ ढुकेर बसिरहेको छ। पुण्य गौतम तपाईँ यत्रो पढे लेखेको पुण्य सर अलिकति दिमाग बुद्धि छ भनेदेखि त्यस्तो बकम फुस्से हाउडे कुरा नगरेर त्यसै तपाईँलाई रड हान्दैन नि मान्छेले, याद गर्नु नि। भोलिको दिनमा फेरि अरू अरू आएर के अरे रड हानेर छिलिक्कै बनाउला नि मान्छेहरूले,
बिचरा पुण्य दाइले रड हान्यो नि है।
दाइ म एउटा कुरा भन्छु, माइला दाइबाट मलाई सरी पनि चाहिएन, माइला दाइ मभन्दा सिनियर मान्छे हो होइन, माइला दाइले मलाई सरी भन्नु पनि परेन।
याद गर्नु। अरू व्यवहार देखाएर कुरा गर्ने गर्नु नभएको अब यत्रो बकम फुसे कुरा गर्ने होइन कि मालदाले एउटा म पुण्य गौतम यहाँ सुन बब्ली, एउटा म त म्युजिक भिडियो खेलेर देखाओस् न, फिल्मको कुरा छोडिदियो, पहिला म्युजिक भिडियो खेल्नु पऱ्यो क्या।
तर आइन्दादेखि मेरो नाम दाइ फिल्ममा मेरो नाम नआओस् दाइ।
जापानमा पनि सुटिङ गर्नु मिल्छ।
कसले?
पुण्य गौतमलाई भनेको च्यालेन्ज गरेको मालदाले एउटा म्युजिक भिडियो
एउटा कुरा भनौँ, अब माइला दाइ भन्दा रिसाउलान् किनकि फिल्मको मुडमा छन् बिचरा। माइला दाइ पनि मान्छे सोझो हो कि, जसले जे भन्यो माइला दाइ त्यही पत्याउने मान्छे हो होइन।
आएर जब मात्र कुरा गरेको हुन्छ।
त्यो पुण्य गौतम आफै केही नभएर लास्टमा आएर माइला दाइ समातेर आएको मान्छेले यत्रो गर्छ दाइ, ए त्यसलाई दाइ माया लाख रुपियाँ हाल्न भन्नु, लाख रुपियाँ हाल्दैन त्यसले, हावा कुरो गर्दो रहेछ।
होइन होइन, उसको अलिकति अब त्यस्तो भएको थियो
हो कि माइला दाइले लास्टै सोच्यो कि जसले जे भन्ने त्यही पताउने कि, अब जसले जे भन्ने त्यही पताउने त्यही हो भन्ने, अनि कहाँनिर हुन्छ, सबैले उचालिहाल्छ नि।
होइन ल, पुण्य दाइ र माइला दाइको फिल्म आओस्, म खुसी छु, म सेयर गरौँला, म भिडियोहरू बनाउँला, हालौँला।
अब
फिल्मभन्दा म चाहिँ पहिला
तर
एकछिन उचालिदिएको भन
होइन
के भन्दा दाइ,
माइला दाइ अब फेरि उचालिहाल्छ फेरि, त्यस्तो खालको मान्छे हो कि
एउटा म्युजिक भिडियो
कसैलाई पनि माइला दाइ तपाईँले यसलाई यो रोल दिन्छु, यसलाई त्यो हेर्नु, हेन्सीले त्यत्रो तपाईँको विरोध गर्दैछ हो कि होइन दाइ भन्नु?
फेरि एकदमै सोझो।
हेन्सीलाई तपाईँले गालामा चड्कन हान्छु भन्नुभएको छ, कसलाई ब्रान्डेडलाई के भन्नु, ऊ सबैको मन दुख्छ नि त दाइ। तपाईँले केही नभन्नु, आफ्नो हिसाबले वाट्सएपमा कल गर्नु, फिल्म बनाउनु, शुभकामना दाइ, फिल्म चलोस् तपाईँको, तपाईँ हिरो हुनु, बिउ हिरो नि होस्, तपाईँलाई शुभकामना दाइ।
हो बब्लीले भनेको कुरा नि सही हो, राम्रै हो।
तर अरूलाई तपाईँले त्यसरी मानहानि गरी भन्न चाहिँ हुन्न कि माइला दाइ, त्यो चाहिँ मेरो, मलाई तपाईँबाट सरी पनि चाहिएन, तपाईँ मभन्दा सिनियर दाइ हो होइन, ठिक छ
अब त्यस्ता कुरा गर्ने सुन्नु त, अब मैले एउटा कुरो त्यस्ता कुरा गर्ने हो भने ओली किङजीले मलाई चाहिनु पर्यो, उहाँ किङडङको चाहिनु पर्यो, उहाँ चिडिया खानमा चाहिँ गएर तपाईँले त्यस्तो रोल गर्नुपर्छ, हामीले लगानी गर्छौँ भन्नुभयो। म फेरि पनि रिसाइनँ कि, किनभने कुनै जीवको रोल गर्नु मलाई पनि त भनेका छन् नि त मान्छेहरूले।
दाइ। तपाईँहरू सबै तपाईँ जस्तो हुन्न नि त महानकार।
सुरज भाइ मलाई त्यही भन्नुभयो ओली किङले, उहाँ चिडिया घरमा गएर किङडङको किङकङ।
किङ कङको, त्यो त राम्रै हो त। किङ कङ भनेको त त्यो एउटा त्यो क्यारेक्टर हो नि त, त्यो त राम्रो राम्रो खालको हो त।
अब
किङ डङको
त्यो त पर्सनली तपाईँको मुखमा भनेको नि त।
अरूले भने त सबै राम्रो भन्छन् फेरि सुरज।
यहाँ सुन्नु न माल्दा, तपाईँको फेस टु फेस भनेको नि त, जस्तो बब्लीको कुरा
तर त घाँस हाल्ने चाहिँ सही हो दाइ, एक दुईजना पशुले खाना खान पाउँछन्, त्यो घाँस हाल्ने चाहिँ ठिक हो दाइ होइन, त्यो चाहिँ म मान्छु, मैले कसम।
त्यो त राम्रो हो, किङ कङ
तपाईँसँग एक
कस्तो घाँस हान्ने हो भने
भनेको
दुईजना पशु पनि छन्।
चिडियाखाना गएर यार।
त्यस्तो फिल्म भन्दा पनि म के भन्छु भने माललाई सबभन्दा सुरुमा एउटा म्युजिक भिडियोतिर फोकस गर्नुहोस् हेर्नु, एउटा म्युजिक भिडियो
म्युजिक भिडियो त मैले पहिले बनाएको छु कर भने एक दुईवटा मेरो आइसकेको
अहिले अब रिसेन्टली एउटा म्युजिक भिडियो तपाईँको अलिकति कतिको छ
ओ म्युजिक भिडियो छ माइला दाइको पनि,
त्यो त बनाइसकेको छु मैले म्युजिक भिडियो त मेरो मोमो चाउमिन हेर नि त,
मार्केट कतिको
मोमो चाउमिन,
पहिले बनाएको छु कर मैले।
म त पहिलाको कुरा छोडिदिनु न, अहिलेको नयाँमा चाहिँ तपाईँको
ए सुरज दाइ,
मोमो चाउमिनहरू म्युजिक भिडियो
सुरज दाइ
हजुर
के हो यो?
मलाई अरू केही थाहा छैन, मेरो आउनु लागेको नयाँ म्युजिक भिडियोमा माइला दाइको डान्स हुन्छ कि नै सोध्नु न त्यहाँ।
तिम्रो हुँदैन, तिम्रो दिन आधुनिक छ, मालदाले अलिकति गाउँले टाइपको दोहोरी टाइपको गीतहरूमा
गाइस डबल ट्याप है सबजना मिलेर।
हिपहप खालको छ तिम्रो मिल्दैन।
म कसै कहाँ नाच्दिनँ नि त फेरि त्यसरी बब्ली, म आफ्नै बनाए म्युजिक भिडियो त म आफै पनि बनाउन सक्छु।
तपाईँको पहिलाको म्युजिक भिडियो त चलेको छैन त, मोमो चाउमिन रहेछ समोसा राखेको भए चल्थ्यो कि त्यो म्युजिक भिडियो
नचल्ने 2-2.5 लाख बस्छ नि त सुरन भाइ।
2-2.5 लाख हुन्छ,
2-2.5 लाख के हो दाइ युट्युबमा त यार?
मोमो चाउमिन है त
हाम्रै 1 मिलियन हाल्छ त यार, कहिलेकाहीँ हाम्रो रोस्टमा 1 मिलियन आउँछ त यार
मिलियन जान्छ त।
समोसा राखेर चल्थ्यो अरे, साह्रै हानिदियो त सुरज दाइले यार।
युट्युबमा। तपाईँको 2-2.5 लाखले के हुन्छ त यार? चाहिने कुरा गर्नु नि त यार।
बरु समोसा राखेको भए चल्थ्यो त।
टिकटक हो दाइ 2-2.5 लाख हुनुलाई यार दाइ।
सही हो, मिलियन आउनु पऱ्यो, मिलियन भ्युज आउनु पऱ्यो नि, अनि पो
रिकलेक्सन गर्नुपर्छ नयाँ तरिकाबाट, नयाँ नाम
त्योमा
हुन्छ त होइन।
सामबाट।
हिरो चाहिँ सुरज दाइ लुते कुकुरलाई राख्नुपर्छ हिरो चाहिँ।
होइन हिरो म त मालदाको कुकुर हुन्छु, जहाँ गए पनि लुकुर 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 पछि पछि लिएर हिँड्ने भनेको लुचे कुकुर गर्दै लिएर जाने हो त्यस्तो
लुकुर लुकुर लुकुर
तपाईँ नै कुकुर भइदिएपछि पुण्य गौतमको रोल त खाइदिनु भयो त तपाईँले।
होइन।
होइन यस्तो हो अब कि होइन, यदि लाइफमा चाहिँ कहिले काहीँ फिल्म बनेछ भने त सुरज साथमा हुन्छ, त्यो त ग्यारेन्टी हो।
लास्टै हानिदियो त बब्लीले, कडाइदियो त पुण्य गौतमलाई।
आफ्नो मालदाई लुकुर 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 लुकुर
अनि म मेरो चाहिँ के रोल हुन्छ रे दाइ? मेरो रोल के हुन्छ रे? के कोट समात्ने कि के रे?
होइन, तिम्रो म्यानेजर कुनै कम्पनीको एउटा म्यानेजरको रोल हुन्छ।
ए आज चाहिँ म्यानेजरमा आइयो होइन दाइ यसै गर्दा?
होइन, मैले अहिले पनि उसित आवासित पनि त्यही भनेको
म्यानेजर पोस्ट अहिले चाहिँ बब्लीको है,
ए म्यानेजरसम्म भइयो।
त्यो अस्ति
अस्तिसम्म त कोट सोट समात्ने त्यो सेक्युरिटी गार्ड हल्दार थियो त दाइ।
त्यो अस्ति यस्तो हो कि त्यहाँ चाहिँ होइन, त्यहाँ कता कता पुण्यजीले गर्दाखेरि त्यहाँ कता कता कुरो बिग्रेको हो कि त्यस्तै र।
ए त्यस्तो हो कुरा। हेत्तेरी मैले नबुझी रोस्ट हानेछु नि त तपाईँलाई यार।
नभए मैले त म्यानेजरको एकाउन्टेन्ट म्यानेजरको हिसाब किताबमा एकदम फास्ट छन् चाहिँ बब्ली भाइ, हिसाब किताबमा राख्नुपर्छ भनेको मैले अस्ति।
हेत्तेरीका। ए दाइले त्यस्तो भन्नुपर्छ, मै मुर्दारले नबुझेर चाहिँ रोस्ट हानेछु। सरी है दाइ, सरी।
अब
हो त्यही
बब्लीले चाहिँ रोस्ट कडाइ हाने जस्तो छ, त्यही भएर माइला दाइ रिसिरहेको पुरै
अब यहाँ मालदाको भिडियो हटाइदिनु, बब्लीबाट युट्युबमा राखेको चाहिँ नहटाऊ, किनभने युट्युबबाट पैसा सैसा आउँछ, यो टिकटकको चाहिँ पैसा सैसा आउँदैन, युट्युबमा जे छ
युट्युबको मैले हटाइदिइसकेँ क्या दाइ। युट्युबको बिहान हालेको दुइटै भिडियो हलाइदिएँ। म माइना जस्तो सानो मुटु भएको होइन।
हो र।
युट्युब ए टिकटकको मैले दुइटै भिडियो हटाइदिइसकेँ दाइ।
ए ल ल ल,
ल छ मालदा नै हटाइदिनु।
म त्यस्तो मान्छे मालदाले नहटाए पनि म खुसी के दाइ, किनकि मभन्दा सिनियर दाइ हो।
टिकटकको कुराहरू यो फेसबुकमा छ भने
तर भाइले एभ्री टाइम सिनियर भनेर माया गर्छ भनेर नहेप्नु ल दाइ, त्यति कुरा चाहिँ हो दाइ।
नेक्स्ट टाइमदेखि त्यो त्यो एउटा
होइन त्यस्तो हेर्दिनँ,
किनकि तपाईँको भन्दा दाइ मेरो इन्स्टामा पनि मिलियनमा भ्यू जान्छ, टिकटकमा फेसबुकमा सबमा मिलियनमा भ्यू जान्छ दाइ।
कहाँको त्यो त्यो
त्यो चाहिँ हेर्नु तपाईँले पनि।
बल्ब त्यो के जानवरको एउटा फोटो त्यो खेलाउन लिएर आएर जहिले चप्पलले हान्ने त्यो खेलाउन फ्याँकौँ,
होइन कि रोल त
जानवरको हो यार।
त्यो नगर,
त्यो भिडियो त मैले पनि देखाएको थिएँ बब्लीको है भिडियो चाहिँ,
फेभरेट यस्तो के दाइ, घरिघरि त रिस उठ्छ नि अनि मान्छेलाई।
त्यस्तो नगर के त्यहाँ हो, त्यो
खेलाउन फ्याँकौँ।
त्यो एउटा
गरेपछि त मलाई पनि त रिस उठ्छ नि त फेरि।
हो तपाईँले अनि सुन्नु नि दाइ, मुभीमा रोल दिने हो त तपाईँले मलाई?
ऊ रबरको जस्तो ल्याएर त्यसलाई हानेर बनाएको रोस्ट हानेको भिडियो
मैले मागेको छु तपाईँको मुभीमा रोल।
कुरा कुरा निक्लाँदा गफ गरियो होला अब।
हो नबोल्नु होला, मेरो नाम आयो भने बब्ली भाइ योभन्दा बाहिर छन्, बब्लीले हाम्रो फिल्म गर्दैनन् है।
ल ल ल ल भइहाल्छ, हुन्छ।
हो यो भन्नु ला। त्यो भएपछि
कुरा गर्दा हुन्छ, नम्बर लिने मेसेन्जरमा छ, मेसेन्जरमा किन ब्लक गरेको त? ब्लक अनब्लक गरेर
म्यासेन्जर होइन कि मैले त वाट्सएप पनि ब्लक हानिदिइसकेँ कि दाइ। माइल दाइसित मलाई गेम खेल्नै छैन कि दाइ र मेरो केही कुराले बिग्रिन्छ होला, मान्छेले रुचाउनु होला हामीलाई, त्यही भएर हाम्रो गेम खेल्दैनौँ क्या दाइ। भाइ दाइको आफ्नै कन्टेन्ट छ, मेरो आफ्नै कन्टेन्ट छ, कुरा सक्यो कि।
मालदा छोड्दैछ, अरूले चलाउने मात्रै हो क्या मालदालाई बिचरा।
माइल दाइ भनेको राम्रो मान्छे चाहिने होइन कि, माइल दाइलाई त्यस्तै युज गर्ने थ्रो गर्ने चाहिन्छ, माइल दाइ खुसी हुन्छन् कि त्यतिमै।
कहाँबाट पुण्य पुण्य गौतम कहाँबाट बरौला र
हो कि। माइला सबैले युज गरिदिन्छ अनि पछि ऊ आफ्नो स्वार्थ पुऱ्याएपछि ऊ गरिदिन्छ कि छोडिदिन्छ कि, त्यही भएर हो।
होइन अस्ति नै पनि तिमीलाई जोडेको बब्ली उता हिमालय पर्वत घुमेर आएपछि म तिमीलाई जोडेकै हो, तिमीले के गर्यौ यो हरियो स्टिकर यो भेगुता स्टिकर नपठाऊ भनेर पाक्क पढिदियो।
एकदम सोझो छ कि माइला दाइ, त्यही भएर नि हो।
अनि मेरो त इन्सल्ट हुन्छ नि त,
ए दाइ अनि मेरो लाइफभरि त्यो दाइ मेरो लाइफभरि हरियो त्यो ऊ कुदाउँछन् क्या दाइ। म के गर्नु, नपठाउ भन्न पनि नपाउने।
अब नाम लिनु त भएन नि त, नपठाऊ यस्ता चिजहरू भन्नु पर्यो नि त।
ठिक छ, मैले केटा यो स्टिकर मेरोमा नपठाउ भने मैले यो मलाई मनै नपर्ने कुरा नपठाउ।
हो माइला दाइको अब लाइभमा त जहिले त्यही भ्यागुताको पुरै हरियै हुन्छ है पुरै कमेन्ट यार,
नामै ल्याऊ के हो त, तिमीले स्टिकर भन्न पर्ने होइन, स्टिकरहरू नपठाऊ है केटा भन्ने।
मेरोमा यति पठाउँछन् दाइ, मलाई कसम भनेको।
त्यो सबै कहाँ आउँछन् के अब त्यो त भन्नेलाई त नराम्रो लेख्नेलाई भन्नेलाई कसले सक्छ र? त्यो त हामीले म्युट हान्ने हो नि त, ढडाढड म्युट हानिदिने, नभए नपठाइकन बस्ने गेम खेल्ने।
कमेन्टभरि नै त्यही हुन्छ कि पुरै हरियै।
के भन्छ यस्तो गर बब्ली, तिमीहरू ब्लक मालदाईसँग ब्लक छ भने अनब्लक गरेर साथी बन्नु
बलक छैन टिकटकमा, मैले बलक हानेको छैन अझै, म त्यस्तो मान्छे छैन, बलक हानेको छु र मैले बब्ली हानेको छैन नि त।
ल, अनि फलो गर, फलो गर्नु, साथी बन्नु, साथी
मैले ब्लक हान्दै थिएँ एकचोटि खोखा बाबाले आएर भाइ खोलिदेऊ भनेर मैले जमानामा खोलिदिएको हो कि।
ल साथी बन्नु, दुईजना साथी बन्नु। मालदा पनि उसलाई बब्लीलाई साथी बनाउनु। आइन्दादेखि अब यस्तो झै झगडा दाजुभाइ आफ्नो पर्सनलै म एक गेम लास्ट हानौँ भनेर साथी बन्ने।
सो यो सबैजना मिलेर जाउँ, मिलेर जाउँ सबैजना, झगडा गरेर केही काम छैन।
नेक्स्ट टाइमदेखि बब्ली यहाँ सुन, डाइरेक्ट मालदाले पनि फेस टु फेस
होइन यस्तो हो कि मिलेर अब टिकटक हो यो, जब टिकटक आज छ भोलि छैन होइन, हामी सधैँ काम लाउने मान्छे हौँ, मिलेर
होइन
दाइ मलाई त टेन्सन भयो कि, मैले त आज दिनभरिको रोस्ट तपाईँलाई रेडी गरेको थिएँ भोलि बिहान हाल्ने भनेर, अब त्यो हालौँ कि नहालौँ टेन्सन भयो कि दाइ।
जानुपर्छ, धेरै झगडा
आज दिनभरिको रोस्ट रेडी छ यार।
हाल्नु हुँदैन, त्यस्तो हुँदैन।
ल हेर
मालदाई मात्रै छ रोस्ट हाल्नु, अरू अरू दुनियाँ दिवाना के के गर्ने।
होइन अब दाइसितै पर्न थियो नि त।
त्यही त भनेको मै बुढा मान्छेको चाहिँ जस्तै सुकै रोज हान्नुपर्छ र।
होइन यस्तो भयो क्या दाइ, अब तपाईँसित रोस्ट रेडी थियो, भोलि बिहान 6 बजी युट्युबले अटोमेटिक हालिदिन्छ, अब त्यो डिलिट गर्न नि मिल्दैन क्या, यही तनाव भयो कि म त्यो अब जसरी पनि हटाउनु पऱ्यो क्या राति आज।
बबली चाहिँ रोस्ट चाहिँ ब्याक टु ब्याक हानिरहेको हुन्छ माइला दाइको पुरै।
युट्युब सिट्युबमा के गर्ने हो तिमी गर, भएको जति अबदेखि नगर भइहाल्छ, आजदेखि आजको डेटदेखि।
माइला दाइ हटाइदिउँ है, अब त भोलि त के हाल्ने, अब यत्रो मिलिसक्यो होइन।
हटाइदियो हटाइदियो, त्यो नराख कि त्यो राम्रो हुन्न।
हो हटाइदिउँ हटाइदिउँ दाइ हटाइदिउँ।
त्यो जापानको के जाति भनेर राखेको रहेछ, त्यो हटाइदियो, त्यस्तो पनि भन्ने हो।
ए दाइ सुन्नु न, तपाईँले मलाई फिल्ममा नछोएको भए आनन्दले तपाईँको फिल्म बन्दै जान्थ्यो, तपाईँले मलाई छुनुभयो क्या दाइ, मलाई त्यहाँ हट, मलाई छुँदा पनि हट भएको थिएन।
के पनि
तपाईँले दाइ अबदेखि याद गर्नु, मलाई मात्रै होइन कसैको पनि बाबुआमालाई चाहिँ नसुन्नु है दाइ, त्यो चाहिँ मैले दाइलाई एकदम भनेको है दाइ, कसम यो रिस उठ्ने कुरा हो कि दाइ।
ए
मैले चाहिँ तपाईँलाई भिडियो बनाएर हाल्दा माइला दाइको बाबुआमा पनि मेरो बाबुआमा सरी हो भनेको छु दाइ, हेर्नु होला युट्युबमा गएर आएर, किनकि तपाईँको बाबा मेरो हजुरबा हजुरआमा समानको हो कि दाइ होइन, मैले कहिले केही भन्दिनँ।
त्यही भएर पो बब्ली रिसा रहेछ। सही हो सही हो।
तपाईँले चाहिँ रिसा अलिकति हाइपर पनि छ दाइको, ठिकै छ it's okay भन्ने जस्तो लाग्छ कि, किनकि तपाईँको दिमाग अलिक तात्छ कि दाइ, फायर हुनुहुन्छ।
सबैको बाबुआमा चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि, सबैको बाबुआमा चाहिँ, सबैको बाबुआमा आफ्नो आमा बाबु जस्तै
सुगर ड्याडी welcome छ।
गाइस 10 रोजेस ल, सबैजनाले 10 रोजेस हानिदिनु
मानेर रेस्पेक्ट गर्नुपर्छ सबैले।
मैले हिजो त्यो अलि आएको थियो मेरो उसमा,
अब बब्ली भाइ अब चाहिँ त्यही हो, अब चाहिँ बर्थडे म्याच छ, बर्थडे म्याचमा यसो आउनु पर्छ तपाईँहरू।
मलाई मैले अब बर्थडे म्याच अर्कैलाई खेलाइदिने भयो, त्यो बिचरा फिल्म खेल्न हिजो आएको थियो, अलि आएको थियो मेरोमा उसमा गेस्टमा उता आएको थियो,
अर्कैले खेलाइदिने भयो अरे, फेरि माइला दाइ फायर हुने भयो यार।
त्यो म्याच तपाईँको बर्थडेको म्याच त मेरो पनि बिग म्याच छ कि फेरि, जित्ने भयो नि त हामी दुईजना।
बिजोग बनाइन्थ्यो लास्टमा माइला दाइलाई यार।
अर्कैलाई खेलाइदिने भयो बर्थडे म्याच चाहिँ, किनभने तपाईँको पुण्य गौतमसँगै उता फिल्मकै म्याच स्याच बिर्सिनु हो ऊ नै हो क्या भनेर त्यो अस्ति खेलेकै टिम रहेछ नि त त्यो लन्डनको त्यो।
आइया
तिमीले पनि पहिला चाहिँ नाटक नगर है सुरज, जस्तै सुकै मेरो म्याच आउने बेला नाटक गर्दै बस्दै गर्छौ यार।
होइन
अब रिसायो फेरि माइला दाइ।
सपोर्ट गर्ने जग्गा उल्टा सिल्टा झन् गर्दैन, पहिला पनि त्यस्तै गरेको थियो, अहिले पनि त्यस्तै गर्न थालेको।
आइया
त्यस्तो काम नगर।
होइन, अब कस्तो छ नि त मालदाइ, तपाईँको अब भ्याइ भ्याइ नभ्याइ छ, खालि म्याचको कुरा, बर्थडे खालि फिल्मको
लास्टै गर्ने हो गर्न नि यार।
फिल्म फलम
कुरातिर, फिल्म लाइनको मान्छेले
यस्तो छ कि अब मसँग पुरै, मसँग
आउनु त फलम।
यहाँ राजेश समालले टिकटकमा आएर गेम खेलेको देखेछ राजेश समालले?
यस्तो छ कि मसँग पुरै चाहिँ अब 5-6 दिन बाँकी छन्, म पुरै गेसमा लिएर कुरो गर्ने हो कि 5 समय छ नि त।
अनि तपाईँले गेस्टमा लिएर पनि फेरि फिल्मकै कुरा गर्नुहुन्छ, बिग म्याचको कुरा गर्नु नि दाइ।
होइन हुन्न हुन्न, यस्तो क्या जस्तै सुकै बिग म्याचका पोस्टर राखिया छ, सबै चिज भएको छ, जस्तै सुकै चाहिँ मेरो म्याचमा आइयो मेरो म्याचमा आइयो भन्दै बस्दै त कहाँ गर्ने हो त, अरू पनि त कुरा हुन पर्छ।
होइन अहिले टेम्पोररी मैले मालदा फिल्म बनाउने भयो, बिजी भयो भने उसले फेरि नेपाली सबै बुझ्दो रहेछ क्या। अनि हिजो आएको थियो, हाम्रो राति हिजो कुरा भएको थियो, अनि नम्बरसम्म दिएको छ, अनि कुरा गरौँ भनेर। अनि पात्र त्यही डेट टाइममा अर्कै मालदाको अगेन्स्टमा अब हिरोले बिग म्याच खेलेर त यहाँ फिल्म ए टिकटकमा बिग म्याच खेलेको यस्तो यस्तो भनेर ऊ हुन्छ नि त, तपाईँको फिल्ममा अवसर पर्ला कि भनेर।
अनावश्यक कुरा नगर्ने गर क्या तिमीले पनि यार, बेला बेलामा तिम्रो पनि मुड खस्कन्छ यार।
होइन दाइ, मैले त तपाईँकै उसको सपोर्टमै बोलेको हो। अनि
भाइ हो कि शत्रु हौ तिमी यार, मलाई त कहिलेकाहीँ शङ्का लाग्छ यार।
कस्तो यस्तो त होइन,
फेरि
रिसायो माइला दाइ, अब फायर भयो अब।
मलाई त के थाहा त अब
फेरि त्यो अपोजिटमा हान्न जाउला त्यस दिन, फेरि तिमीले त्यो पनि गर्छौ फेरि।
म त हान्ने त हेर्नु दाइ, अहिले भनिदिन्छु पछि नरिसाउनु ला। मेरो त यो कुराले त लास्ट टाइम मेरो बाले अस्ति फोन गरेर भाइ कति लाग्छ त्यो दुईवटा लाइनको भन्थे, बा 60,000 जति लाग्छ भनेको, ल ठिक छ त्यो 60,000 त त्यो म गरिदिँदै गर्छु अपोजिटमा।
त्यो नगर है, दाइको म्याचमा त्यस्तो त गर्नु न, हामी नेपाली भएको कारणले पनि।
मेरो बाले भनेको दाइ भगवान् कसम म रेकर्डिङ रोक्नु, अर्को मोबाइलमा म रेकर्डिङ सुनाउँछु हालिदिन्छु पख्नु तपाईँलाई। मेरो बाले के दुईवटा लाइनको पैसा कति लाग्छ भाइ भनेको यहाँ सुनाइदिन्छु, रोक्नु है एकछिन। मलाई त बाले भनेछन् कि दुईवटा लाइन चाहिँ अपोजिटमा गएर हान त्रिपलमा भनेर।
भयो भयो, परेन परेन, अलि सुनाउन परेन, भयो छोडिदियो।
म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु। ल ल ल तपाईँले मेरो बाआमालाई गाली गर्नुहुन्छ अनि बाआमा अब पहिलेदेखिको रैथाने अब हान भन्छ नि, अब के गर्ने?
त्यस्तो होइन बब्लु, यहाँ त्यस्तो फेरि त्यस्तो बेइज्जत गऱ्यो भने गेम भइहाल्यो भने अपोजिटमा बरु हान्ने भने माल्दाले हान्ने हो, अपोजिटमा गएर हानेर त्यस्तो बेइज्जती काम गर्नु हुँदैन।
त्यो बेइज्जती काम गर्नै भएन,
मेरो एकाउन्ट आफ्नो एकाउन्टबाट त हान्दिनँ मैले, आफ्नो एकाउन्टबाट हान्यो भने त झ्याउ हुन्छ नि त बिचरा बब्लीले पनि बिचरा।
त्यस्तो गर्नै हुन्न कि कहाँ चाहिँ हामी त नेपाली जस्तो भए पनि त सधैँ खेल्ने हामीसित, बस्ने हामीसित, बोल्ने हामीसित, रोष हाम्रो हान्ने अनि पाकिस्तानलाई सपोर्ट गर्ने त्यस्तो पनि हुन्छ
त्यो त मिलेन फेरि। अनि आफ्नै बाबुआमालाई गाली गर्ने, आफैलाई कोर्ट समात्न लाउने, आफैलाई सहकारी ठग गराउने, त्यस्तो त मिलेन नि फेरि होइन।
होइन। त्यो उता गफ गरे
कडै दिन्छ फेरि बब्लीले फेरि रिप्लाई।
हान्नु भन्छ सुगर ड्याडी राम्रै एउटा तरुनीले हान्नु त्यो दिन ल्याएर।
मेरो म्याचमा नबिथल है केटा, सक्छौ भन्ने भने सपोर्ट गर, नसके नबिथल्ने काम नगर है कसैले।
ठिक छ। अनि के त्यो भ्याउने हो त, भ्याउने हो नभएदेखि म अब त्यो अनुसारले कुरा गर्छु। ऊ आएर भन्दै थियो म त फिल्मतिरै व्यस्त हुने हो कि गेम आइरहेछ डाइरेक्ट
ए सुटिङ फिल्मको सुटिङ छ भन्दा पाइएन नि त।
फिल्मतिर व्यस्त भने के सुटिङ गर्न हिँडिया छौँ र हामी यार सुरज भाइ कस्ता कुरा गरेको सुटिङ गर्न हिँडिया छौँ र त्यो त एउटा कुरा मात्रै हो र।
होइन। त्यो पुण्यलाई जोड्नु त त्यहाँ पुण्यलाई पठाउनु ल। मेरोमा साथी थियो यहाँ हेर्ने, पुण्यले मलाई एउटा म्यासेज म यो मालदालाई देखाइदिन्छु पठाउनु।
मलाई एउटा म्यासेज पठाएको छ यो।
पुण्य चाहिँ तपाईँको एन्टी नै हो कि क्या हो दाइ? होइन, हाम्रो माइला दाइ, ए माइला दाइ होइन, सुरज दाई चाहिँ पुरै पुण्यको एन्टी नै हो कि क्या हो?
एन्टी होइन, यहाँ हेर्नु न, पुण्यले के भनेको छ भने यो झुटो र फेक भिडियो हो, कोही भ्रममा नपर्नु। मेरो भिडियो हालेको थिएँ नि अस्ति, अनि उसको माथि कपाल पलाएको थियो अरे, अहिले मैले कपाल काटेपछि फिल्मको कुराले निकालेको यस्तो यस्तो भनेर लेखेर हालेको छ क्या।
पुण्य दाइले पठाएको म्यासेज हो त।
मैले एउटा कुरा गरेँ कि सुरज भाइ तिमीलाई नराम्रो नमाने होइन, यो म्याच बिथल्ने काम तिमीले पहिला पनि त्यस्तै गरेका, असर पर्छ कि यस्तो काम नगर त तिमीले, बुझ्यौ त?
हजुर, के गर्नु भन्नु त मैले त तपाईँलाई
यस्ता काम बिल्कुल नगर, मैले चाहिँ एकदम भनेको छु है भाइ, नभए मैले राम्रो राम्रो बलक हानिदिन्छु तिमीलाई, ल
ल
ल एक्कासी रिसायो त माइला दाइ।
अझै हानिदिन्छु म।
माइला सुरजले त दुईटा लाइन
होइन,
त्यस्तो काम बिल्कुल नगर है, त्यो म्याच बिथल्ने काम बिल्कुल मलाई सबै बर्दास्त छ।
हान्छु भन्दै ब्लक हान्छु।
अस्ति नै पनि त्यस्तै गराएर तिमीले र अफिसियल कालुले मजाक बनाएर चाहिँ नपर मलाई नोक्सान हुन्छ नि त। अस्ति नै पनि हारेँ म, अहिले जन्मदिनका दिन पनि हारौँ मैले, यत्र भाइहरू हुँदा हुँदै।
होइन त, अब तपाईँ फिल्मतिर व्यस्त हुनुहुन्छ कि भनेर मैले त्यही पनि सोधेको के। अब खालि फिल्मै फिल्म, पुण्य गौतम फिल्म, अब पुण्य गौतम
अरे त्यो त कुरा मात्रै हुन् नि त, गफ मात्रै, एउटा रमाइलो भएको छ होइन, एउटा गफ मात्रै अब उसले निकालेको अब ठिकै छ भनेर पो हो त। फिल्म त्यो त गेम त खेलिन्छ, जो गरेर यहाँ तयारी कति गरियो छ भित्रभित्रै, त्यो सबै कुरा भन्ने कुरो हुन्छ फेरि यहाँ भित्रभित्र बाहिर चाहिँ जे कुराहरू भित्रभित्र तयारी आफ्नो छ गर।
फिल्म आउने हो कि नआउने हो, फिल्मको कुरा चाहिँ गरेछ प्रत्येक लाइभमा होइन, आउने कि नआउने थाहा छैन फेरि।
त्यो पनि ठिक हो, राम्रो हो। तर पनि म मालदाले चाहिँ एउटा के रिक्वेस्ट गर्छु भने अब हिरो फिल्म सिल्म खेल्ने भए चाहिँ यस्तो गेम स्याम बरु अर्कोलाई खेल्न दिने होइन, बर्थडे हो मालदा,
अर्कोलाई किन खेल्न दिने? हामीले चाहिँ खेल्ने भने हाम्रा मेरा बर्थडे अर्काको जन्मदिन हो, मेरो जन्मदिन हो, कस्तो कुरा गरेको यार।
आयो
तपाईँको फोटो राखेर खेल्न लाउनु नि त, के भएको छ त?
मेरो जन्मदिनका दिन मै खेल्ने होला र अरू खेल्छन् र
नपर्ने
माइला दाइको फोटो राखेर अर्को खेल्ने अरे।
यो कुरा गर्छु यार।
गाइस वान हन्ड्रेड सबैजना मिलेर साथीहरू
अयो त्यही कमेडी हान्छ हाम्रो
यस्तो काम नगर है सुरज,
गाइस वान हन्ड्रेड मारे मलाई
सुरज ब्रदरले नि यार।
जस्तैसुकै मजाक बनाउने काम नगर के, सके सपोर्ट गरेर गेम जिताऊ बल्ल चाहिँ
हँसाएर चाहिँ। तर सुरज दाई सुन्नु न, तपाईँ त स्ट्यान्डअप कमेडियन हुनुपर्ने रहेछ कि सुरज दाई त लास्ट हँसाउनु दाइ यार।
त्यही भने लास्टै हँसाउने यार सुरज दाइले यार,
तर
होइन। यो बेला सुरजले एकदम सपोर्ट
होइन, त्यस्तो होइन।
कमेडी खत्रै हान्ने हो यार।
गर्नुपर्छ। अस्ति नैका चाहिँ त्यो 10,000 आएर फालेर हुन्न, अहिले पुरै दाइलाई चाहिँ पऱ्यो। हिजो पनि त तिमीले हिजो गएको थिएन, तिमी गएका थला बिग म्याचमा, म कति जग्गा गएको छु म।
हो, देखिरहेको छु मैले।
फेरि
ठिक छ,
दाइले पनि त गरेको छ नि, भ्युअर्स दिएको छ, गएको छ जहाँसुकै सबैलाई
गाइस एभ्रीवान डबल ट्याप
जान त जान्छ फेरि बुढा, सबैको उहाँ गएर हानिरहेको हुन्छ, फेरि देखिरहेको हुन्छ, फेरि
सपोर्ट गरेको छ। फेरि
ठिक छ। होइन, म त तपाईँलाई कल गर्छु कि यहाँ मेरोमा त्यो एउटा फोनै त्यो वाट्सएपवालै बिग्रेको छ क्या, फोन टचै भएन, त्यो भएर त्यो
हानिरहेको चाहिँ सानोतिनो भयो भने हानिरहेको हुन्छ।
होइन, माइला दाई यस्तो हो कि बिचरा माइला दाई मान्छे सोझो राम्रो मान्छे हो।
कल गरेर सल्लाह गरेर गर्नु कति हाल्छ मालदाले भन्नु।
माइला दाईको त वरिपरि हिँड्ने मान्छेले माइला दाईलाई बिचरा उडाहन त त्यो दाईले बुझ्नुहुन्न क्या अहिले दाई, पछि बुझ्नु।
सही कुरो, सही कुरो हो, सही कुरो गर्यो अहिले चाहिँ।
अहिले हामी सबै नराम्रै हौँ दाई तपाईँको लागि, पछि जुन दिन तपाईँलाई पर्छ त्यो दिन चाहिँ तपाईँलाई थाहा पाउनु।
होइन, मालदा भ्याउने यस्ता नै हो अरे, किनभने मालदाको अलिकति पछिल्लो टाइममा देखिएन क्या बिग म्याच।
माइला दाइ एकदमै सोझो हो कि, जसले जे भन्यो त्यही गर्ने कि, अब अरूले उडाएको के गरेको केही थाहा छैन बुढालाई।
अब हिरो जस्तोमा राजेश हमाल आएर बिग म्याच खेलेर हुन्छ त यहाँ
खेल्दैन खेल्दैन, हिरो खेल्ने मान्छे त्यो एउटा इमेज मात्रै डाउन हुन्छ, त्यो चाहिँ हो,
टिकटकमा आएर बिग म्याच खेलेर हिरो भइसकेपछि अलिकति आफ्नो स्ट्यान्डर्ड काम गर्नुपर्छ भने मैले त मालदाकै सपोर्टमा भन्नु।
त्यो सही कुरा हो।
फिल्म चले, फिल्ममा करोडौँ लगानी हुन्छ, बिग म्याचमा लाख, त्यो 2-4 लाख 5-6 लाख रुपियाँ आउँछ, के हो त्यो? त्यो भनेको के हो?
अरे फिल्म त यहाँ लगानीकर्ता नआइकन फिल्म कहाँबाट बन्छ र? त्यो कुरा मात्रै गरेर फिल्म बन्छ र?
कति हाल्नु पर्यो? मैले कति हाल्नु पर्यो दाइ? म हालिदिन्छु, मलाई फिल्म सिल्म चाहिएन, तपाईँको लागि हालिदिन्छु। कति हाल्नु पर्छ तपाईँ?
लगानीकर्ता जो चाहियो नि त पहिला त फिल्म बनाउनु।
ए सुरज दाइ म हालिदिन्छु यार अलिअलि पैसा। कति चाहिएको माललाई भन्नु, म फिल्म सिल्म खेल्दैन, कति लाख हाल्ने भने हुन्छ तपाईँलाई भन्नु त?
बब्लु भाइ, तिमीले मालदाईलाई रोस्ट हान्न छोड, त्यही नै हो। मालदाईलाई रोस्ट हान्न छोड, त्यही नै भयो हुन्छ, लगानी पनि सजिलो।
होइन, रोस्ट त त्यो जीवनकाल हानिन्छ माइला दाइलाई, मतलब भएन। दाइलाई फिल्मलाई चाहिँ कति सहयोग?
यस्तो हो कि बबी भाइ, यस्तो कुरा के हो भन्दाखेरि यदि फिल्म बन्ने भए पर हामीलाई टिकटक के भनेर साह्रै हेप्छन् सबैले, टिकटक जाब त हुन्छ र भन्छन् दुनियाँले होइन।
जीवनकाल हानिन्छ भने छोड्ने भएन रोस्ट हान्नलाई बबलीले।
मैले मात्रै खाम, मैले मात्रै लाम, मैले मात्रै गरौँ भनेको होइन। हाम्रो सोचाइ के हो भने सबै टिकटकका भाइ साथीहरूलाई लिएर थोरै थोरै सबैले लगानी गरेर सबैले एउटा एउटा रोल गरेर अब त्यहाँ कुरा गफमा जे गरियो भए पनि त्यहाँ त स्टोरीले जे माग्छ त्यही गर्ने हो या भनेर मात्रै थोरै हुन्छ र। त्यसरी चाहिँ सबै मिलेर एउटा टिकटकबाट इतिहासमा पनि एउटा मुभी हामीले तयार गर्न सकिन्छ भन्ने कुरा मात्रै हो, अरू चाहिँ केही भएको छैन। त्यति हो, सबै मिलेर गर।
ठिक छ, म चाहिँ खेल्दिनँ दाइ फिल्म, मलाई मेरो चाहिँ आफ्नै भिडियो सिडियो आउँदैछ, म चाहिँ फिल्ममा आउट अफ this होइन। तर मैले गर्नुपर्ने सहयोग केही छ भने भन्नु, म 40-50 लाख रुपियाँ म हालिदिने भए दाइ, यो चाहिँ वादा भयो मेरो। ल, त्योभन्दा धेरै म सक्दिनँ, 40-50 लाख म सहयोग गरिदिन्छु। तर फेरि मैले हालेको पैसाबाट मलाई प्रफिट चाहिँ चाहियो माइल दाइ, फेरि तपाईँले सबै खाएर भागिदिनु भयो भने त्यो चाहिँ मजा आउँदैन फेरि।
अब ड्याडी पनि कानुनी
अब पर्फेक्ट त फिल्म चले मात्रै चाहिँ नपऱ्यो, पर्फेक्ट हुने हो कि नचले चाहिँ घाटा लाग्यो।
अनि तपाईँहरू चल्छ भनेर खेलेपछि त्यो चल्ने खालको हुनु पऱ्यो नि, विश्वास दिलाउनु सक्नु पऱ्यो नि त लगानीकर्तालाई।
त्यो त ग्यारेन्टी दिन, त्यो त ग्यारेन्टी दिन कहाँ सकिन्छ? त्यो त कुनै चेक सकिन्छ
ग्यारेन्टी न फिल्म त फेरि लैजालो पैसा सबैले, अब पुण्य दाइले तपाईँले सबैले खाइदिएर अनि पैसा त ढुस भयो भने त मजा आएन नि त यार।
होइन।
त्यो त फिल्म त बन्छ नि त, पैसा दिइसकेपछि त फिल्म त बन्छ, तर त्यो फिल्म चल्छ चल्दैन भन्ने कुरा त त्यो त लकको कुरो भयो नि त,
Guys, everyone double tap.
फिल्म बन्छ तर चल्छ कि चल्दैन थाहा छैन, लगानी सबै डुब्ने हो कि आउने हो
त्यो त लकको कुरो हो नि त।
Suraj दाइ के गर्नु दाइ?
थाहा छैन। त्यो चाहिँ
तपाईँहरू म चाहिँ आउट हुन्छु, बब्ली र मालदा एकचोटि दुईजना गेम खेल्नु राम्रोसँग दाजुभाइ मिलेर।
अनि हामी गेम खेल्दैनौँ दाइ, म पनि आउट हुन्छु। माइल दाइसित मैले खेल्नु,
अहिले खेल्दैनौँ फेरि। ल ठिक छ, त्यो डिलिट गरिदिनु भिडियो सेडियो, मैले पनि डिलिट गर्छु है त बबी भाइ।
म त डिलिट गर्दैन, उहाँ कति जनताले मन पराएको नि तपाईँ पनि डिलिट नगर्नु, म पनि डिलिट गर्दिनँ दाइ।
ल
अझै डिलिट हान्दैन भने आएछ रोस्ट
होइन, त्यस्तो
होइन
अघि त डिलिट
त्यस्तो गर्नु साथीभाइ
त्यस्तो गर्नु
गर्यो भन्ने थियो, फेरि अहिले डिलिट हान्दैन भने त बब्ली प्रोले
मिलेपछि हाल्ने कुरा नगर।
मैले टिकटकको त डिलिटै गरिदिइसकेँ दाइ, कसम भनेको, म किन झुटो बोल्छु।
के हो,
गयो त उता गरिसक्यो अरे, मालदाई प्राइभेट
डिलिट हानिसकेछ हान्न त।
मैले त
गरिदिनु।
मिलेर जाउँ कि मिलेर जाउँ, सबैजना मिलेर जाउँ, केही छैन, झगडा गरेर हुनेवाला केही छैन।
जमानामा गरिदिएको, मलाई यस्तो कन्ट्रोभर्सी क्रिएट गरेर दाइसित झगडा गर्न मन छैन। मैले हेर्नु मेरो भिडियो डिलिट गरिदिइसकेँ।
ल।
ओके, यो चाहिँ अब हाम्रो माइला दाई र बब्ली बिचको होइन रोस्ट चाहिँ भइरहेको थियो होइन। माइला दाईले के भनेर बब्लीलाई होइन, अब जस्तै अब फिल्मको कुरामा नि एउटा रोलको कारणले गर्दा आमा बाबालाई टच गर्यो भनेर चाहिँ बब्लीले चाहिँ रोस्ट हानेको रहेछ माइला दाईलाई। सो त्यसकै बारेमा थियो आजको भिडियो चाहिँ। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.